उपेन सर,
दिदी, दिदी, हजुर। ए पढाउँदै पो हुँदो रहेछ। अनि के हो, तपाईँले त आफ्नो छोरा फोन किनेर त काउ भनेको हल्ला भएको छ त। अनि तपाईँले ठिकै त सुन्नुभएछ। कक्षा 18 खतम भएपछि उसलाई फोन किनिदिन्छु भनेको थिएँ। यसो नेट चल्ने फोन किनिदिएको नि। तर तपाईँले अहिले फोन किनेर चाहिँ राम्रो गर्नु भएन है। तपाईँलाई कति साह्रो आरिस लागेको मैले मेरो छोरीलाई फोन किन्थेँ भनेर। सक्नुहुन्छ भने आफ्नो छोरालाई किनेर देखाउनु। मेरो छोरी झन् राम्ररी पढ्छ, नेट मार्फत हिसाब लगाइमा झन् सजिलो हुन्छ। यता हेर त एकचोटि। तिम्रो छोरी हुन्छ खुब पढाइमा सजिलो।
तपाईँहरूको कुन कुनमा छ?
हाम्रो ड्रामामा छैन, ड्रामा बाहेक सबैमा छ।
आजको उसमा चाहिँ छैन? ए, डान्सहरूमा होला होइन?
हजुर।
मेरोले पनि गरेको छैन। अर्को केटीले फसाउनु खोजेको, त्यो केटीको त प्रोफाइलै लक रहेछ। यो प्रोफाइल लक गर्ने सिस्टम रहेछ मलाई अलिक किरकिर लागेको छ। जिन्दगी चल्न त चल्या छ, भिरै भिरमा छ, छट्ट हेर्दा हजुर जिन्दगी दामी छ। केटा मान्छे एक्सेप्ट गर्नु ए गर्दैन केटा छोरा गर्दिन त। Request accepted.
बल्ल पर निर्माण माकुरी
जालैमा बल्ल पर निर्माण माकुरी जालैमा।
उहाँले यिनीहरूको एक्टिङ।
हजुर हजुर।
हजुर।
Hello hello hi hi hello hello hi hi hello hello hi hi. तिमी भने तिमीलाई मैले मेरो दिल त दिइसकेँ, नबोल तिमी भन मात्र न, म तिम्रो लागि फोक्सो दिन्छु, अन्डा दिन्छु, कलेजो दिन्छु। तिमी अहिले भन न, तिम्रो लागि म फुलान्द्रै निकालिदिन्छु।
होइन।
पढ्दैछ।
फाटिसक्नु भएछ नि, खोजेर ठिक लागेन। साह्रै न साह्रै कस्तो राम्रो देखिन्छ। त्यही हुन्न, अलिक तल सर न।
के भयो, किन रोकी त?
रोको छैन, म पढ्दैछु।
तँ के पढ्दैछस् देखा मलाई। के पढ्दैछ र? हात मुखमा हात कभी केही छैन।
म मुवालाई पढ्दैछु क्या।
तैँले मलाई ढाँटेको जस्तो लागिरहेछ मलाई। साँच्ची हो नि?
अलिकति मोबाइल चलाउनु भन्दाखेरि मेरो इज्जतलाई चाहिँ म तेरो फोटोले म जता जता भाइरल गर्छु। अनि सबैलाई तेरो इज्जत। अब तँलाई म इज्जत बनेको तँलाई म मारेर छोड्छु, म मारेर
उही कस्तो डरलाग्दो।
बिग्रेको दिदीहरूले सम्झिनु भगवान्, म पनि दिदी जस्तै सम्झिनु पर्यो है। ए नाइ नाइ, प्रभु प्रभु, म बिग्रेकै बिग्छु।
हेलो फोन, हेलो हेलो
छी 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 छी, बनाएको खुब यस्तामा त खुब एक्लै छोऱ्यो भने चाहिँ देखिहाल्यो नि।
के भएको हुन्छ म्याम? म यो बिचमा फस्न थिइनँ।
यस्तो हुन्छ क्या, उसको हेड लगाएर बडी चाहिँ न्याकेड राखिदिएको हुन्छ क्या मोबाइलमा, उसको फेसमा अर्को अट्याच गरिदिएको हुन्छ।
तिम्रो मम्मी बाबाले तिमीलाई यत्रो बनाउन कति धेरै दुःख गर्नुभयो होला हेर त। तिमीले हार मानेर कहाँ हुन्छ? तिम्रो मम्मीले कति सपना पनि त देख्नु भएको होला, त्यो सपनाको लागि भए पनि तिमीले बाँच्नुपर्छ। तिमीले हार मान्नु हुँदैन।
यही फोनको कारणले आज तिमी यस्तो अवस्थामा आयौ। अब यही फोनको प्रयोग गरेर म तिमीलाई न्याय दिलाउँछु। तर गल्ती त तिम्रो पनि छ नि, तिमीले आफ्नो फोनको सही सदुपयोग गर्न जानेनौ र आज यो अवस्थामा आयौ। गल्ती गर्यौ भन्दैमा न्याय नपाउने भन्ने पनि त हुँदैन। आज यो अवस्था तिमीमा आयो, भोलि ममा आउला र तपाईँहरूमाथि पनि त यही अवस्था फेरि आउन सक्छ। त्यसैले हामी सबैजना आज अहिलेबाट नै सतर्क भएर बस्नुपर्छ। यसको सुरुवात मैबाट गर्छु। नमस्कार साथीहरू, नेपालकी एउटी युवती साइबर क्राइमको शिकार बन्न पुगेकी छिन्। अब हामी नेपाली नारी कहाँ सुरक्षित बस्ने त? घरमा, विद्यालयमा, बाहिर, साथीसँग, आफन्तकोमा, कहाँ?
उता त्यही हाल्यो होला।
We want justice! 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 I said stop! Stop cybercrime! We want justice! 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 We want justice!
सत्यको बाटो अटल रहोस्, न्यायको दीप सधैँ बलोस्, झुट र अन्याय मेट्न सकौँ, सबैको हक अधिकार लेख्न सकौँ, अन्धकारमा उज्यालो बनोस्, न्यायको आवाज चर्को सुनोस्, समानताको बीज रोपौँ यहाँ, सत्यले जितोस् सधैँ जहाँ।
I want justice!
Mummy,
अनि मम्मी भन्नु है, साँच्ची बाहिर मेरो प्रमिसा बिर्सिनु भएको